जिम्बाब्वेमा आइतबारदेखि सन् 2019 को विश्वकप छनौट क्रिकेट सुरु हुँदैछ, जहाँ टेस्ट मान्यता प्राप्त राष्ट्र, ओडीआई मान्यता प्राप्त राष्ट्र अनि एसोसिएट राष्ट्र सहित 10 राष्ट्र विश्वकपमा पुग्न र ओडीआई स्टेटसको लागि मैदानमा उत्रदैछन्। नेपालले भने आयोजक टेस्ट मान्यता प्राप्त राष्ट्र जिम्बाब्वेसँग खेली छनौटको यात्रा सुरु गर्दैछ। छनौट यात्रा निकै कठिन त छँदैछ, यात्राको सुरुवात पनि उत्तिकै कठिन छ। 12 मध्ये वरीयताको 9 स्थानको टेस्ट राष्ट्र जिम्बाब्वेले सन् 1983 देखि लगातार विश्वकप खेल्दै आएको छ। यही राष्ट्र विरुद्धको खेलको बारे जिम्बाब्वे जानु अगाडि कप्तान पारस खड्काले अन्डर 19 वर्ल्ड कपमा आफू कप्तान रहेको र सोही बेला जिम्बाब्वेलाई हराएको स्मरण गर्दै त्यही नतिजा दोहोर्याउन कोसिस गर्ने बताएका थिए। नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रसँग 50 ओभरको खेल खेल्न लागेको हो। टेस्ट मान्यता प्राप्त राष्ट्रसँग सबै खाले प्रतियोगितामा भने नेपालले यो दोस्रो पटक खेल्दैछ। यसअघि टी20 विश्वकपमा नेपालले बंगलादेशसँग खेलेको थियो। इतिहास, वर्तमान अनि तथ्याङ्क सबैमा जिम्बाब्वे बलियो छ अनि नेपाललाई भने सरप्राइज प्याकेजको रूपमा हेरिएको छ। डिभिजन 2 को प्रदर्शनको आधारमा आईसीसीले नेपाललाई नयाँ अफगानिस्तानको संज्ञा समेत दिएको छ। खेल अगाडि कप्तान पारस खड्काले प्रतिद्वन्दी के कस्तो भन्दा आफ्नो स्ट्रेन्थमा खेल्न सक्यो भने यो पटक पनि केही सरप्राइज नतिजा निकाल्ने विश्वास गरेका छन्। साथै उनले टिमको मजबुत पक्ष टिम युनिटी भएको पनि बताएका छन्। घरेलु मैदान र घरेलु समर्थक विशेष रहने तथा विकेट राम्रो र फ्ल्याट भएको कारण आफ्नो बलरको लागि उपयुक्त रहने भन्दै ब्याट्सम्यानहरूले पनि यो विकेटमा खेलिसकेको प्रतिक्रिया जिम्बाब्वेका प्रशिक्षक हेल्थ स्ट्रेकले दिएका छन्। यो पटक जिम्बाब्वे कठिन समूहमा रहेको र कुनै पनि टिमलाई सजिलै नलिने उनको भनाइ छ। नेपालका कप्तान पारस खड्काले भने ठूलो टिमलाई दबाब रहने भन्दै आफ्नो टिममा विश्वास रहेको र सोही विश्वास अनुसार जिम्बाब्वे विरुद्धको खेल खेल्ने बताएका छन्। नेपाल प्रतियोगिताको युवा टिम हो अनि नेपालको प्रमुख अस्त्र बलिङ नै हो भने म्याच टर्नर सन्दीप लामिछाने हुन सक्छन्। यो छनौटमा नेपालले केही सरप्राइज नतिजा निकाल्ने हो भने ब्याटिङमा भने सुधार गर्नु जरुरी छ। विशेषतः ओपनिङ पेयर जम्न जरुरी छ। प्रतियोगिता अगाडिको अभ्यास खेलमा नेपालले युएईलाई 5 विकेटले हराएको थियो भने जिम्बाब्वेले पनि अभ्यास खेलमा पपुवा न्यू गिनीलाई 5 विकेटले नै हराएको थियो। नेपालको प्रमुख लक्ष्य भनेको ओडीआई स्टेटस नै हो। सुपर सिक्समा पुगे लगभग ओडीआई मान्यता नेपालले प्राप्त गर्नेछ। समूह चरणमा नेपालले जिम्बाब्वेपछि स्कटल्याण्ड, हङकङ र अफगानिस्तानको सामना गर्नुपर्नेछ। नेपाल र जिम्बाब्वे बीचको खेल आइतबार दिउँसो नेपाली समय अनुसार 1:15 बजे सुरु हुनेछ। साथै यो क्वालिफायरले नेपाली राष्ट्रिय क्रिकेट टोलीको भविष्य निर्धारण समेत गर्नेछ।